पानी कति क्लियर, माछा पनि देखेछ तलको। ल ठाउँ चाहिँ रमाइलो एकदम। यस्तो पानी कहीँ देखिएको थियो होला, कतै कसैले देखेको छैन यस्तो पानी। ल यहाँ बियर त सरेआम बिक्री हुन्छ यो त। ल हेर, रौसी सरेआम बिक्री हुन्छ यहाँ यस्तो ठाउँमा। ऊ बङ्गलादेशको झन्डा।
लामा।
हजुर, यो यतापट्टि ग्रिन छ नि, यो बङ्गलादेशको पोस्ट पऱ्यो।
त्यही त यताको यो ग्रिन।
हाँजी हाँजी। ल डेउकी बजारमा तानातान भो हानाहान भो डेउकी बजारमा भने जस्तो हामी डेउकी बजार आइपुग्यो ट्याक्कै। गाडी ल्याएर यहाँ राख्यौँ। यहाँ छ मन्दिर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ हिँडेको घुम्नलाई डेउकी भन्ने ठाउँमा, मेघालयभित्र हो। र घरबाट चाहिँ म र दुईजना बहिनी भएर हिँडेको। हामी चाहिँ छौँ 10-12जना। जाने चाहिँ सोमोमा हो। अहिले बिहान ट्याक्क 8 बज्यो, 8 बजी निक्लेछौँ। हुन त हामी पनि मेघालयभित्रै छौँ। मेघालयबाट डेउकी चाहिँ हामी कहिले पनि गएको छैन घुम्नलाई, त्यही भएर डेउकी हिँडेको आज घुम्नलाई। कस्तो छ के छ भनेर हेर्नको लागि लास्टसम्म भिडियो हेर्नु होला। म पनि फर्स्टचोटि जाँदैछु डेउकी घुम्नको लागि, अहिलेसम्म गएको थिएन। हामी चाहिँ यो ठाउँमा बस्छौँ, हाम्रो घर यहाँ छ। यहाँबाट लगभग पनि कति टाढा भन्नु, 2-3 घन्टाको बाटो होला डेउकीसम्म जानको लागि। ल हामी जाने भनेको सोमो यही हो। कता कता गयो सबैजना? हामी चाहिँ पिकनिक किन हिँडेको भन्दा हामी भैलो खेलेको थियो सबैजना मिलेर। यी भैलो खेलेको पार्टी हुन्। अस्ति पिकनिक खाइयो र अर्को पैसाले चाहिँ के आने के आने भन्ने थियो। फिलहाल यहाँबाट हिँडौँ, ट्याक्क 8 बजेर 15 मिनट गइसक्यो, कतिखेर पुगिन्छ उहीँ गएर भेटौँ फेरि। चलो हामी ट्याक्कै शिलङमा आइपुग्यो गोर्खा मन्दिरमा। जय दुर्गा भगवान् रक्षा गर, हाम्रो सफल होस् यो यात्रा। अब यहाँ आइपुग्यो भन्नुपर्छ, कहाँ भने मलाई थाहा छैन। पम्प छ, पेट्रोल पम्प छ यहाँ। यहाँ आइयो, सब दिसा पिसाब गर्न गएँ। अब यहाँ क्लियर भएर डाउकी जाने हो। ल हामी आइयो, कुन ठाउँ हो थाहा छैन। यहाँ चिया खाने ड्राइभरले चिया खान पऱ्यो, चिया खान्छ ड्राइभरले, हामी चाहिँ खाइन्न। चिया खाने अरे तिमीहरूले भोक लाग्छ? को कोले खाने चिया लगाउन? बाटोतिर ननिक्ले आयो, गाडी पुरा तुफान आउँछ त। म त कता कता स्याङ्जातिर आयो जस्तो लाग्यो। नेपालको स्याङ्जातिर यस्तो यस्तो थियो, म घुम्न गएको थिएँ, त्यता नि यस्तै रहेछ। नेपालको स्याङ्जा जानु र यहाँ आउनु एउटा एउटै छ। सबैले केही न केही खान्छु भनेर भित्र पसेको अरे, फेरि दामको भने सस्तो सस्तो भन।
चिकन मोमो खाने। मोमो खान होला।
कति हो चिकन मोमो? चिकन त खानु हुन्न नि आज, आज पञ्चमी नै के भन्थे। छाउ आएको त सबैले आ आयो भनेको कस्तो थियो। ल यसमा आधा त नापा जो पल्ला लिएर आऊ पहिला, आधा त गर्ने हो, आधा ल त। अँ खा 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 आ आयो आयो खा खा। यस्तो गरेको नि छाउ देखेर यो अचम्मै। ल बिहानको नास्तामा चाहिँ सधैँ त साग मात्रै खाइन्थ्यो, आज चाहिँ फ्राई राइस, यता छाउ, ए प्रभु त्यस्तो खाना पाइन्छ कहिले कहिले घुम्न हिँड्दाखेरि। ल चिया आइपुग्यो, त्यही पनि कति कालो ऐसन गर्ने जस्तो चिया नि। ल 1000 रुपियाँ खाइहाल्यो टाकटुक। अब फेरि सफर यहाँबाट सुरु गरौँ डेउकीसम्मको। म डेउकी भनेर ठेउकी हो। डाउकीमा आइपुग्यो, डाउकीमा आइपुग्यो। यहाँबाट त पहिला जाने हो नाउ चढ्नलाई, कता जाने हो कुन्नि, यिनीहरू लिएर जान्छु भनेछन्। यहाँ त बङ्गलादेश देखिन्छ, यो बङ्गलादेश आयो, बङ्गलादेश, यो सब बङ्गलादेश है। अहिले चाहिँ गएर देखाउँछु, पहिला नाउमा चढौँ, हिँड नाउमा चढ्नु जाने पहिला पहिला नाउमा नाउमा नाउमा। ल पानी उहाँ तल छ, नाउ खेल्ने उहाँ तल हो पहिला। दामी दामी पानी। यहाँ टिकट काट्ने अगाडि रहेछ। पानी कति राम्रो नि। यहाँ पहिला टिकट काटेर तल जाने हो, नाउ खेल्न तल जानुपर्छ। ल हामीले टिकट लिइसक्यौँ 4800को। समात्नु यो 4800को कति एउटा बोटमा 3जना गऱ्यो अरे, हामीलाई चाहिँ चारवटा बोट दियो, चारवटा बोटमा 10जना। यो बङ्गलादेश हो, अटाइ नअटाइ छन् यो मान्छे। यहाँ हाम्रो यी जवानहरू, इन्डियन जवानहरू बस्छन् गार्ड गरेर। पारी चाहिँ बङ्गलादेश पऱ्यो, यता इन्डिया पऱ्यो। होइन होइन, इन्डियाभित्र होइन, बङ्गलाभित्र नबस, बङ्गलादेशभित्र नाङ्गै पनि रहेछ मान्छे। होइन होइन होइन, पारी त के साह्रो हो त्यस्तो। हामी त इन्डियाभित्रभित्र जाने हो, यो बङ्गलादेशभित्र पस्ने होइन। यो त पारी बङ्गला भयो, बङ्गलादेश होइन, यो इन्डिया भयो कि, यो यता वारी इन्डिया हो कि, यता पारी बङ्गलादेश हो। बस बस बस।
फोन झर्ला कमले उर्मिलाको हेर।
उर्मिला हेर, फोन उर्मिला आउँछ समात है। पानी कति क्लियर, माछा पनि देखेछ तलको।
पानी छैन पाइन्न क्या।
ए म र साली मात्रै भयो यसमा चाहिँ,
हात धुन पर
दुईजना यसमा दुईजना मात्रै दिँदो रहेछ। त्यसमा चारजना गयो, तिनजना गयो बहिनीहरू। यसमा छन् पछाडि कता गयो तिनीहरू? आउँदैछन्, उहाँ छन् चारजना। ल ठाउँ चाहिँ रमाइलो एकदम, ठाउँ चाहिँ रमाइलो पाइयो। पानी चाहिँ कस्तो चिसो छै छैन? अनि पानी पनि चिसै रहेछ।
फोटो खिच्नु।
बङ्गाल देशमा कति हल्ला हो। आ शान्ति शान्ति शान्ति। सब कता दियो बङ्गला? ज्यादा हल्ला। मेघालयमा शान्ति, बङ्गालामा ज्यादा हल्ला। यहाँबाट माथि बाटो रहेछ गाडीको बाटो। हाम्रो साथीभाइहरू यता छ नि। हेलो भनिदियो, मरै थाले जस्तो गर्छन्। ए अगाडि कोही जाने, तिन चारजना अगाडि, यिनीहरू पनि दुईजना मात्रै हाल्दै यस्तरी हाल्थ्यो, जसरी हाल्थ्यो त्यसरी बस्दैन बिचरा।
यिनीहरू दुईजना मात्रै रहेछन्।
पुष्पा सन्चौ नि?
म त के छु,
देखेछ यहाँ छ नि एक दुई, हामी सँगै भयो यो बल्ल। खालि तिनजना बहिनीहरू भने अगाडि गए, यिनीहरू यहाँ यता दुईजना छन्, हामी यहाँ छौँ, यिनीहरू तिनजना यता छन्। कस्तो ठिकै छ? रमाइलो छ होइन? ठिकै ठिकै हो।
एकदम ठिक छ।
अच्छा हाम्रो ड्राइभरको पनि खिचिदिउँ न बिचरा।
म उम्रेर खेल्नु मन लाग्छ। केटीले नि
ल माछा मार्दैछ नि यहाँ कङ्गुरले। ए कङ्गुर मजाले माछा मार्दैछन्।
माछा
हेलो कङ, बोल्दैन नि त है कङ्गुर त।
कम।
रामु एउटा कुरो नठगी भन त, रातभरि भैलो खेलेर अहिले मजा आएको कि आएन? आछ नि? रातभरि भैलो खेलेको वसुल भयो कि भएन? भयो नि विजय? पक्का भयो नि? अर्को साल झन् नसुती खेल्ने है, 3 दिन खेल्ने अब आउनु साल त है, 4 दिन खेल्ने। यस्तो नाउँमा खेल्न पाइने झन्। पैसा वसुल भयो हाम्रो भैलो खेलेर। 3 दिन भैलो खेलियो, 2 दिन भैलो खेलियो थियो, एक दिन पिकनिक पनि खाइयो, आज घुम्न पनि आइयो, बङ्गलादेश पनि देखियो। यी माथि पहाड यस्तो मजा मजा देख्न पाइँदो रहेछ। पानी चाहिँ क्लियर हो कि यहाँको तल माछा साछा पनि देखिँदो रहेछ। यस्तो र मजाको पानी रहेछ कि। तर यो एउटा बोटको कस्तो हिसाबले पऱ्यो, 4000 रुपियाँ, 4800 रुपियाँ। चारवटा बोट लिँदाखेरि 4800 रुपियाँ भनेपछि लगभग 1200 रुपियाँ बोटको पऱ्यो होइन। 12 24, 4800 ट्याक्कै 1200 रुपियाँ एउटा बोटको पर्दो रहेछ। 1 घन्टा खेलाउनु रहेछ बोटमा चाहिँ। रमाइलो ठिकै छ। अब शान्ति, घुम्न आउँदाखेरि रमाइलो हुन्छ, शान्ति हुन्छ। हामीलाई चाहिँ भन्न खोला नाला छेउछाउमा छ नि त, त्यही भएर त्यस्तो खासै लागेन। भए पनि रङ्गो ल ठिकै छ। ओ केटाहरूले यहाँ राम्रो पानी देखेको मुख धुन थालिहाले। हामी त टाढै आयो, अझै टाढा जाने, वहाँबाट आएको, उता पछाडि आएको, अझै वहाँ अगाडि जाने हो, टाढै हो नि। मैले यस्तो बुझेको नि त, किन हामी चारवटा नाउँमा आएको, दुईवटा नाउँ अलग्गै गयो, यी दुईजना नि साथी रहेछन् के, यी नाउँ चलाउने दुईवटा साथी रहेछ, सँगसँगै लिएर आयो हामी जतिजनालाई। यी दुईजनाले मिलेर कुरा गर्दै गर्दै आएछन्, मिठा मिठा कुराहरू, गफहरू। ऊ ठुलो खा खसी त बिहान जिन्दगीमा खसिया कुरो जाने पनि कहिले कहिले काम लाउँछ यस्तो यस्तो ठाउँमा आउँदाखेरि। हाम्रो त सबै पार्टी झरिसकेको छन्, यो ठाउँमा थिए, माथि गइसकेको छन्। अब हामी मात्रै छौँ दुईवटा बोटो क्या। ल हाम्रो बोट त दुइटै सँगै, यो पनि हाम्रै पार्टीको हो यो मान्छे नि, हाम्रै बहिनीबाट लिएर आएको मान्छे हो। यारब गर्दैछ ऊ। ल दामी दामी दामी। 15 मिनटको टाइम छ अब यहाँ आइल्यान्ड घुम्ने। ल आइल्यान्डभित्र दोकान पनि रहेछ नि यहाँ, यो आइल्यान्डमाथि दोकान छ नि। ए मान्छे बस्ने खाने ठाउँ रहेछ ऊ, ट्याक्कै यता नि पानी रहेछ, उता साइड पनि पानी नै रहेछ। यहाँ बिचमा चाहिँ दोकानहरू राखेको रहेछन्। ल यहाँ बियर त सरेआम बिक्री हुन्छ यो त। ल हेर रौसी सरेआम बिक्री हुन्छ यहाँ यस्तो ठाउँमा, पुरा चिसो ठन्डा छ नि।
खाना हुन्छ यो?
पुरा बियर रक्सी नै हो, बियर हो।
यहाँ चाहिँ यसरी बिक्री गर्ने रहेछ नि बियर। डाइरेक्ट छ के, चाय म्यागी कोल्ड ड्रिङ्क बियर भनेर डाइरेक्ट बोला बोला बिक्री गर्ने रहेछन्। ल हामीले यहाँ 30 रुपियाँ तिरेर फोटो खिच्न थालेको अब 30 रुपियाँबाट फोटो खिचिदिन्छ अरे सबै टिमको। पैसा छैन, बजेट कम्ती छ, तर एउटै फोटो खिच्ने सबै टिमले भएर। फोटो खिच्यो दुई चारवटा। अब चाहिँ आइल्यान्डबाट हिँड्न पर्ला जस्तो छ, मिनी आइल्यान्डबाट। ल 15 मिनट हाम्रो टाइम भयो आइल्यान्डमा। अब आइल्यान्डबाट निक्लेको अब बोटमा जानलाई। मजा मजा मान्छेहरू नयाँ नयाँ आएर छन्। अब चाहिँ हामी चाहिँ हिँडेको। ए उता भिडियो गर्दै रहेछन्, सरी। चलो चलो, हम लोग का ड्राइभर कहाँ गया? चलो चलो चलो, घुम्र हाम्रो ड्राइभर त घुम्दैछ नि मजाले बोटमा बसेर। ल छिटो आ छिटो, ल ल बस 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 बस, ल बस बस, अँ यो हाम्रो, ल बस बस, ल बस बस, इन्जोय टाइम इन्जोय टाइम, बस बस। जे होस् हाम्रो केटाकेटी मजाका छन्, जे भने पनि मान्छन्, रिसाउँदैनन् रिसाउँदैनन् कुनै नि। विजय त्यहाँ हो? को को? ए घरमै बसेर बङ्गलादेश हेर्न नभुल्नु होला। म पनि इन्टरनेसनल बोर्डरको छेउछाउ आएको आज। ओ नेपाल गएको थियो, नेपाल गएको थियो, नेपाल बाहेक बङ्गलादेशमा छिरेको भनेको आज हो भनौँ न। छिर्न नपाए पनि यसो बङ्गलादेशलाई हेर्न पाइन्छ। ल हामी बङ्गलाको छेउछेउ आइयो। अब यो साइड बङ्गला हो, बङ्गलादेश। ऊ त्यहाँबाट अब हल्लाखोर गर्नु थाल्यो, किन भन्दाखेरि यहाँ मान्छे पस्छन् इन्डियाभित्र। बङ्गलादेश र इन्डियाको बोर्डर त्यहाँ छ ऊ, त्यो बोर्डर पनि त्यस्तै सिल गरेर रहेछ कि अलिअलि कता कति। बङ्गलादेशका मान्छेहरू नि होइन, एउटा देशबाट अर्को देशको मान्छेलाई देख्न पाइयो। हेलो, ल बङ्गलादेशको मान्छेलाई नि हाई भन्यो, हेलो गाइस। ल नाउ खेलेर आइयो इन्डियामा, भनौँ बङ्गलादेश त गइएन भने बङ्गलादेश देखियो यहाँबाट। कस्तो लाग्यो, मजा सबैलाई, रमाइलो लाग्यो? पैसा वसुल होइन? ल ठिक छ, अब चाहिँ डेउकी बजारतिर जाने, कता कता हुन्छ अझै जान छ एक दुई जग्गा बाँकी। घामले गर्दा गर्मी के यहाँ जाँदा फेरि यस्तो घाम छ नि यहाँ। के हो कुकुर सुते, कुकुरलाई बिना पैसाको सुतेछ ऊ, हामीले त्यत्रो पैसा तिर्यो। मणि कुकुर त मणि कुकुर भएर जन्मेको कसै मन जाउँदो रहेछ। ऊ त्यहाँ भाइ म खुप्लैसी बोन त बङ्गलादेशमा त हल्ला खोर्छ कुनै के को, ऊ इन्डिया नघुस भनेछ। उहाँ देखेको,
लेकिन इधर हम मोदी से इधर ही इनको आने नहीं देते।
उहाँ यहाँ बसहरू देखेको चाहिँ बङ्गलादेशको बसहरू रहेछ। यहाँ बङ्गलादेशको बस देखेको छ। यो चाहिँ बोर्डर छेउछेउ यसतिर आउँदो रहेछ। यो सबै गाउँ चाहिँ बङ्गलादेशको गाउँै हो। त्यहाँ सेतो देखेको त्यहाँबाट यता चाहिँ इन्डिया पऱ्यो, उता चाहिँ बङ्गलादेश पऱ्यो।
सिलट डिस्ट्रिक्ट है, जैसे मेघालय ना शिलोंग, ऐसे ये इनका सिलट है, सिलट
हाँजी हाँजी, सिलेट, ये लोग का गांव का नाम डिस्ट्रिक्ट सिलेट।
नहीं डिस्ट्रिक्ट है इनका। हाँ ये तो गांव तो बारापुल्ला बारापुल्ला हाजीपुर पता नहीं क्या जगह जगह
मतलब ये लोग का डिस्ट्रिक्ट है सिलेट करके डिस्ट्रिक्ट है ना।
सिलट।
हाँ ठीक है, thank you sir.
वो मैप में भी दिखाएंगे।
हाँ ठीक है, thank you. Line लाइन
ऊ त हेर्नु त, मैले अघि हरियो घरमा जाऊँ भन्थेँ मैले।
हाँ कहाँ?
ऊ त हरियो घरमा जाऊँ भन्थेँ मैले। ऊ त त्यो इन्डिया नै त होइन, त्यो लामा।
अँ त्यो यो इन्डिया पऱ्यो नि त यताको।
वो अपने इंडिया का फ्लैग है ना, वो पोस्ट है सामने, वो बांग्लादेश की पोस्ट है, वो ग्रीन फ्लैग है जो।
हाँजी यो यतापट्टि ग्रिन छ नि, यो बङ्गलादेशको पोस्ट पऱ्यो।
हाँ वो बांग्लादेश वो फोर्स है ना उनकी भी।
त्यही त यताको यो ग्रिनको
हाँजी हाँजी, हाँ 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 हाँ
वो देखो चेयर पे बैठा होगा उधर बंदा, और इधर भी ऐसे खड़े जैसे हम खड़े ना, वो भी मतलब अपने बंदे को आने देते हैं।
हाँ हाँ देखो,
ऊ त्यो हामीलाई आउन दिँदो रहेछ त त्यहाँ गएको।
दोनों की ड्यूटी लगती है ना।
हाँजी हाँजी, यो हाम्रो इन्डिया पऱ्यो कि यो फ्ल्याग भएको यतापट्टि।
त्यही त मैले त्यहाँ जाऊँ भनेको।
त्यहाँ जान, यहाँ जान पाइन्छ। इधर तो हम लोग का इंडिया ही है, तो जाना मिलेगा ना यहाँ पे तो, ये तो जाने मिलेगा।
हाँ ये ऐसे था ना, ये बोटिंग, आप बोटिंग किया?
हाँ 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 किया,
हाँ तो ऐसे बोटिंग मतलब ऐसे ले गया होगा, इधर नहीं लेके गया वो, ऐसे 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 ले गया वो, ऐसे लेके आया वो, ऐसे इस तरफ नहीं लेके।
हाँ इधर नहीं लिखी गया। हाँ हाँ हाँ
वो नहा रहे हैं ना बंदे, वो जवान खड़ा अपना बीएसएफ का, वो इसलिए वो बिसल भी मार रहा था, बोलता तो मतलब कोई नहा रहा था ना, इस पार मत आओ, इसीलिए बोलता।
हाँ जी हाँ जी, हाँ हाँ वहाँ पे, हाँ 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 ओ हाँ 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 ठिक है, thank you sir. हाँ ल हिँड, हामी चाहिँ यहाँ बाटामा आइपुग्यो। सोमो अलि अगाडि छ, वहाँबाट हिँड्दै हिँड्दै यत्रो माथि आइयो। थाक्यो पनि अहिले त, पक्का थाक्यो। यहाँ चाहिँ के चाहिँ रहेछ भन्दाखेरि को हिन्दू को मुस्लिम को क्रिस्चियन भन्ने रहन्छ, इन्डियन बङ्गलादेश, इन्डियाको बङ्गलादेशको भनेको चल्ती रहेछ क्या। माया भनेको यहाँ चाहिँ देखिने रहेछ क्या सबै कुराको। अब इन्डियनलाई माया गर्दो रहेछन्, बङ्गलादेशलाई अलि के के गर्दो रहेछ, त्यही भएर यहाँ चाहिँ माया देखिन्छ सबै चिजको। यहाँ चाहिँ त्यो छैन, यो जाति हो यो जाति होइन, इन्डिया इन्डियन बङ्गलादेश यही छ यहाँ चाहिँ। यहाँ चाहिँ अलिक चिप्सहरूको दाम अर्को रहेछ, यो 5 रुपियाँ चिप्स 10 रुपियाँ पर्दो रहेछ यहाँ चाहिँ। यो अलिकति गाडीबाट टाढाबाट हो, यो 5 रुपियाँ चिप्स चाहिँ 10 रुपियाँ पर्दो रहेछ। ल हाम्रो गाडी छ यहाँ, अब यहाँ जाने हो डेउकी बजार, डाउकी बजार, डाउकी बजार। ल हिँडेको डाउकी बजार।
मलाई यहाँ झर्न मन
बाटो यस्तो छ, एउटा गाडीबाट दुईवटा गाडी नअट्दो रहेछ के।
एउटा गाडी मात्रै अट्छ, यस्तो गाह्रो छ बाटो। बजार हिँडेको हामी चाहिँ अहिले, बजार जाने बाटो यो हो है। बजार जाँदा यस्तै जानुपर्ने रहेछ। ल डेउकी बजारमा तानातान भो हानाहान भो डेउकी बजारमा भने जस्तो हामी डेउकी बजार आइपुग्यो ट्याक्कै। गाडी ल्याएर यहाँ राख्यौँ। यहाँ छ मन्दिर, डाउकीको मन्दिर, यो डाउकीको मन्दिर हो, तर ताला बन्द छ भित्रबाट, बाहिर बाहिर हेर्नु होला, दर्शन गर्नु डाउकी भगवान्को मन्दिर। कोसको मन्दिर? कालीमाईको मन्दिर होला है। आन्टी कालीमाईको मन्दिर है? हाँ बन्द हो गइसे? कब खुलता है ये?
আমি মন্দিরও কাম করি।
नहीं खुलता है?
আমার কাম আছে।
काम আছে, ठीक है, ठीक।
আমি নাই মানে তুকাই আর।
हाँ हाँ ठीक है ठीक है। अब बोल्यो त बुझेन, भए पनि मन्दिर खुल्दैन भन्ने थाहा भयो त्यति कुरो। हाँ जुत्ता न लगाइन आसे, यो मन्दिर आसे, घुम्ने ठाउँ नै आएसे। ल डाउकीको बजार घुमाउँ अलिअलि। बजार यस्तै नै हो, यस्तरी भेन्द्र। यहाँ एउटा मन्दिर छ होइन, मन्दिरबाट सर्लक्क यस्तो गरेपछि डाउकी बजार भ्याइयो। तलाको दाम कस्तो छ यहाँ डाउकी बजारमा? ओ बा, ओ बा, समन्तरा कन्न, समन्तरा कन्न, सौफौ कन्न, कन्न तलै सौ तलै सौफौ 40वटा 40 रुपियाँको 40 40। हाँ घुम्नै यो सौ तलै
ऐसे नहीं है तो इठो नहीं है।
ऐसा नहीं, घर जाऊ।
नहीं नहीं
बाँडिदेऊ ल यो फलफुल अब यो प्रसाद मन्दिरमा आएको प्रसादीको। ल एउटा सुन्तला खाइयो डाउकी बजारमा आएर। अरू धेरै खान सकेन, बजेटले एकदम झारो हामीलाई खत्तम बनायो आज। बजेट गिरो कि बजेट यस्तो दुखी भैली भएर यस्तो बजेटमा सकेन। बजार सानो भनेको यतापट्टि ठुलै रहेछ बजार, गल्ती भयो है, बजार ठुलै रहेछ। पिपलको बुटो रहेछ बिचमा, ठुलो पिपलको बुटो। भनेपछि यहाँ पनि हिन्दूहरू मजाले बसोबास गरेको रहेछन् पहिला पहिला, अहिले चाहिँ कम्ती कम्ती रहेछन्। डेउकीमा आएर एक कुन्टा सुन्तला र एक कुन्टा आइसक्रिम चाहिँ खाइयो है। कङले बेची रहेछ, कङ पनि राम्रो रहेछ, राम्री कङले राम्रो आइसक्रिम दिँदो रहेछ।
यो ब्लग लामो भयो जस्तो लाग्यो, मैले यहीँ एन्ड गरेँ।
मन्दिर कसरी हेरेको कङले किन
फेरि यसैको पार्ट 2 चाहिँ भोलि अर्को ब्लगमा देखाउँछु।
ल माग छिटो माग्ने भयो कन्न कङ माग्न ओइ के अरेको तैँले? अब चाहिँ जानु पर्यो। ल डाउकी बजारलाई नि बाई बाई, फेरि आउँला कुनै दिन घुम्दै फिर्दै। आजलाई चाहिँ बाई बाई। अब हिँडेको यहाँ कता गइन्छ अब भन्ने खालको। ल बजार पनि घुमियो, डाउकी पनि घुमियो, यता के अरे यो के अरे यो मौलन्नङ पनि घुमियो होइन, सबैतिर घुमियो।
माउलन्नङ
अनि हजुरलाई पनि देखाएँ, राम्रो लाग्यो लागेन कमेन्ट गरेर भन्न नभुल्नु एकदमै। ल आज ब्लग मैले यहीँ एन्ड गर्छु होइन। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। Bye
bye.
By.